रिमा विश्वकर्मा, तपाईँ हेर्दै हुनुहुन्छ Kendrabindu television. Please do like and subscribe.
विश्व फुटबल जगतका दुई ठूला सुपरस्टारहरू 31 वर्षीय लियोनल मेसी र 33 वर्षीय क्रिस्टियानो रोनाल्डो ठूलो आशा बोकेर रुस विश्वकपमा जाँदैछन्। सम्भवतः यी दुई खेलाडीका लागि यो अन्तिम विश्वकप पनि हुन सक्छ। त्यसैले पनि राष्ट्रिय टोलीमा अविस्मरणीय क्षणका लागि यी दुई खेलाडी आतुर छन्। खास गरी अर्जेन्टिना र मेस्सीका लागि रुस विश्वकपको उपाधि जित्न बढी दबाब छ। राष्ट्रिय टोलीबाट राम्रो गर्न नसकेको आरोप खेप्दै आएका मेस्सीलाई त्यो दोष सधैँका लागि मेट्नु छ। त्यसो त मेस्सीले राष्ट्रिय टोलीबाट अहिलेसम्म ठूलो उपाधि जित्न सकेका छैनन्। लगातार तीनवटा फाइनलमा पराजित मेस्सीले 2 वर्षअघि राष्ट्रिय टोलीबाट सन्यासको घोषणा नै गरेका थिए। 2 कोपा अमेरिका र एक विश्वकपको फाइनलमा उपाधि जित्न अर्जेन्टिना र मेस्सी चुकेका थिए। त्यसैले इतिहासमा मेस्सी कति महान खेलाडी हुन् भन्ने मापन यसपटकको विश्वकपले गर्नेछ। यता रोनाल्डोको कथा अलि बेग्लै छ। पोर्चुगलले रोनाल्डोको नेतृत्वमा 2 वर्षअघि फ्रान्समा सम्पन्न युरोकपको उपाधि जितेको थियो। फेरि अर्जेन्टिना जति हाई प्रोफाइल राष्ट्रिय टोली नभएका कारण पनि पोर्चुगललाई विश्वकप जित्न त्यति दबाब छैन। पोर्चुगललाई महादेशीय च्याम्पियन बनाएपछि रोनाल्डो युरोपका महान खेलाडीको सूचीमा दर्ज भइसकेका छन्। त्यसैले पनि पोर्चुगललाई विश्वकप फुटबलको दावेदार मान्न फुटबल पण्डितहरू तयार छैनन्। विश्व फुटबल झन्डै एक दशक यता मेस्सी र रोनाल्डोको वरिपरि घुमिरहेको छ। क्लब फुटबलमा गरेको प्रदर्शनका आधारमा यी दुई खेलाडीले पछिल्लो 10 वर्ष यता पालैपालो बेलुन डी ओर अर्थात् वर्षको उत्कृष्ट खेलाडीको उपाधि जितिसकेका छन्। स्पेनका दुई प्रतिद्वन्द्वी क्लब बार्सिलोना र रियल मड्रिडबाट खेल्ने भएर पनि यी दुई खेलाडीको प्रदर्शन एक अर्कासँग तुलना गर्ने गरिन्छ। रुस विश्वकप यी दुई खेलाडीका लागि अन्तिम हुनेमा शङ्का छैन। सन् 2022मा कतारमा हुने विश्वकपमा मेस्सी 35 र रोनाल्डो 37 वर्ष पुग्नेछन्। विश्वकप फुटबलको इतिहासमा अहिलेसम्म 35 वर्ष पार गरेका खेलाडीको उपस्थिति त्यति देखिँदैन। सन् 1930 यता 422 खेलाडीले विश्वकपको ट्रफी उचाल्ने अवसर पाएका छन्। ती 422 खेलाडीमा 7 खेलाडी मात्रै यस्ता थिए जो 35 वर्ष माथिका थिए। 7 मध्ये पनि 2 जनाले मात्रै गोल गर्न सकेका छन्। विश्वकपको इतिहास हेर्दा 35 वर्ष कटेका खेलाडी त्यति प्रभावशाली देखिएका छैनन्। विश्वकप नजिकै गर्दा सबै फुटबल प्रेमीहरूको चासो उनीहरूको प्रदर्शनमा केन्द्रित छ र धेरैले अनुमान गरेका छन् यो विश्वकपको उपाधि जित्न मेसी र रोनाल्डो दुवै आतुर छन्। रुस विश्वकपमा पोर्चुगल समूह बीमा छ। यो समूहमा पोर्चुगलसँगै सन् 2010को विश्वविजेता स्पेन, मोरक्को र इरान छन्। पोर्चुगलले आफ्नो पहिलो खेल 15 जुनमा बलियो प्रतिद्वन्द्वी स्पेनसँग खेल्नेछ। अर्जेन्टिना समूह डीमा छ। यो समूहमा अर्जेन्टिनाले आइसल्यान्ड, क्रोएसिया र नाइजेरियासँग प्रतिस्पर्धा गर्नेछ। अर्जेन्टिनाले पहिलो खेल 16 जुनमा आइसल्यान्डसँग खेल्नेछ। टिममा मेस्सी र रोनाल्डोको भूमिका के? रोनाल्डोले गत सिजनदेखि आफ्नो भूमिका फराकिलो पारिरहेका छन्।
यसअघि डी बक्समा बसेर फिनिसिङको भूमिका निर्वाह गरेका रोनाल्डो अब भने देशका लागि प्लेमेकर बन्न सक्छन्। रोनाल्डोको राम्रो पक्ष उत्कृष्ट फिनिसिङ गर्न सक्नु हो। युरोपियन च्याम्पियन पोर्चुगलका लागि रोनाल्डोमा एकल प्रयासमा गोल गर्ने क्षमता पनि छ। उता मेस्सी बिना पनि अर्जेन्टिनाको टिम उत्कृष्ट रहेको विश्लेषण गर्न सकिन्छ, तर उनी टिममा हुनु टोलीका लागि थप बलियो पक्ष हो। Sergio Aguero, Gonzalo Higuain, Angel Di Maria, Paulo Dybala जस्ता प्रभावशाली खेलाडी अग्रपंक्तिमा हुँदा मेस्सीको भूमिका अझ फराकिलो बन्न सक्छ। उत्कृष्ट खेलाडीको तालमेल मिलाउन सही रणनीति बनाउनु नै अर्जेन्टिनाको मुख्य चुनौती हो।
यो सिजन कसको प्रदर्शन कस्तो? रोनाल्डो, पोर्चुगल र रियल म्याड्रिड, खेल 57, गोल 57। उपलब्धि फिफा क्लब विश्वकप 2017, Spanish super club, European Champions League. Lionel Messi, Barcelona र अर्जेन्टिना, खेल 62, गोल 52। उपलब्धि ला लिगा, कोपा डेल रे। देशका फ्यान फलोइङको सवालमा अर्जेन्टिना र पोर्चुगल पहिलो होइनन्। अझ पोर्चुगलको त अर्जेन्टिनासँग कुनै किसिमको तुलनासम्म हुँदैन। तर यी दुई खेलाडी भने आफैमा अतुलनीय छन्। दुवैको उच्चकोटिको प्रदर्शन छ। दुवै ह्यान्डसम मानिन्छन्। सायद यही कारण यी दुवैको फ्यान फलोइङ अत्याधिक छन्। कमाईको हिसाबमा पनि यी दुवैजना नै एक नम्बर र दुई नम्बर हुन्। समग्रमा भन्नुपर्दा यस विश्वकपको सबैभन्दा प्रिय खेलाडी नै यिनै हुन्। तर उमेर हदका कारण उनीहरूको यो विश्वकप अन्तिम हुने देखिन्छ। उमेर बढ्दै जाँदा खेल कौशलमा आउने शिथिलताले यो विश्वकप उनीहरूका लागि अन्तिम हुने पूर्वानुमान गरिएको हो। तर उनीहरूले शारीरिक रूपमा चमत्कार गर्न सके भने चाहिँ सन् 2022मा हुने कतार विश्वकपमा 35 वर्षे मेसी र 37 वर्षे रोनाल्डोको खेल हेर्न पाइनेछ।
नमस्कार, म इन्दिरा जोशी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।